सरकारले बाढी, पहिरो र डुबानमा परेकाहरूलाई तत्काल राहत र उद्धार तथा क्षतिपूर्ति उपलब्ध गराउने भएको छ। शनिबार अपराह्न सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बोलाएको सुरक्षा अङ्गका प्रमुख सहितको मन्त्रीहरूको आपतकालीन समन्वयात्मक बैठकले अविलम्ब पीडितको राहत, उद्धार र क्षतिपूर्ति उपलब्ध गराउने कार्यमा जुट्न मातहतका सबै निकायलाई निर्देशन दिएको हो। कानुन बमोजिम पीडितहरूले पाउने राहत पनि तत्काल उपलब्ध गराउने निर्णय गरिएको नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। साथै बैठकले अवरुद्ध सडक, विद्युत, टेलिफोन लगायतका अत्यावश्यक वस्तुहरू तत्काल सुचारू गराउन पनि सम्बन्धित मन्त्रालयहरूलाई सचेत गराएको छ।
3 दिन लगातार परिरहेको भारी वर्षाका कारण चाहिँ खालको नोक्सान भएको छ बाढी पहिरोले। त्यो नोक्सानको एक खालको जायजा गर्यो, त्यसको मूल्याङ्कन गर्यो र यो प्रकोपमा चाहिँ आफ्नो ज्यान गुमाउनु हुने सबै नागरिकहरूप्रति हामीले हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ। उहाँहरूलाई दिनुपर्ने कानुन मुताबिक, ऐन मुताबिक, नियमावली मुताबिक सबै क्षतिपूर्ति दिने प्रबन्ध हुन्छ।
घाइतेहरूको निशुल्क उपचार गर्ने र अवरुद्ध सडकहरू अविलम्ब खोल्नका लागि यातायात मन्त्रालयले पहल गर्ने निर्णय भएको पनि गुरुङले बताएका छन्। साथै सरकारले अहिले सञ्चालन भइरहेका सबै तहको परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। प्राकृतिक विपदमा परेका बेला अहिले भइरहेका परीक्षा हालका लागि थोरै समयका लागि भए पनि स्थगन गर्ने निर्णय गरिएको नेपाल सरकारका प्रवक्ता गुरुङले बताएका छन्।
भारी वर्षाको कारण जुन खालको समस्या पैदा भएको छ, अहिले भइरहेको परीक्षाहरूलाई स्थगन गर्ने थोरै समयको लागि भन्ने पनि निर्णय भएको छ। त्यस्तै घाइतेहरूको चाहिँ निःशुल्क उपचार त गर्ने गर्छौँ नि हामी सरकारले, होइन? सम्पूर्ण घाइतेहरूको निःशुल्क उपचार गर्ने काम निर्णय पनि हामीले गरेका छौँ। र अब तत्काल चाहिँ राहत चाहिँ दोस्रो तेस्रो कुरा चाहिँ तत्काल अविलम्ब यो अवरुद्ध भएका सडकहरू खोल्ने काममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चाहिँ पहल कदमी लिनु पर्यो, त्यो पनि निर्णय गरेका छौँ।
बाढी, पहिरो र डुबानका कारण ठूलो जनधनको क्षति भएपछि सरकारले हाल सञ्चालनमा रहेका सबै परीक्षाहरू स्थगित गर्ने निर्णय गरेको हो। साथै बैठकले विपदमा परी ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा समवेदना पनि व्यक्त गरेको छ।